कान्छाको मस्ती फेसबुक पेज युट्युब च्यानलमा स्वागत छ। धेरै साथीहरूले भन्नुहुन्छ हाम्रो त खेती लायो खेती नै फल्दैन, के हो हजुरको एकदम फल्छ हाम्रो फल्दैन भन्नुहुन्छ। ल हेर्नुहोस्, मल यसरी हाल्नुपर्छ तब फल्छ खेती। यहाँ हेर्नुहोस्, यो कुखुराको मल हो, लगभग यति सानो फोटामा 1500 को त मैले मल मात्रै हालेँ होइन। त्यसपछि अर्को गोबर मल लगभग 1000को जति हालेँ है, यहाँ 3-4 ढोका जति हालेँ। त्यसपछि झारसार कुहाएँ, त्यो पनि बढाएर त्यसलाई पनि 500 रुपियाँ जोडौँ। त्यसपछि डिएपीहरू भयो, विभिन्न सूक्ष्म तत्त्वहरू भयो, त्यो तत्त्वहरू लगभग 1000 जतिको हालेँ। यो तिनवटा ड्याङमा मैले लगभग 4000 5000को जति मल हालेँ, अनि तब बल्ल खेती फल्छ। तपाईँहरू मल हाल्नुहुन्न, अनि मल नभएपछि यसले के खान्छ र फल्छ? यसको बुटो बढ्न पऱ्यो, फुल खेल्न पऱ्यो, फेरि फल्न पऱ्यो, फेरि निरन्तर फल्न पऱ्यो। यो त एकचोटि हालेको मल हो। हामीले यसलाई के निरन्तर हामीले चाहिँ मल दिइराख्नुपर्छ। फेरि अब 15 दिनमा एक महिनामा फेरि यसलाई चाहिँ खाद्यान्नको कमी भयो भने हामीले अब बल्ल यो फेरि के हुन्छ, बढ्दै बढ्दै अगाडि बढ्छ। अब मल यति हाल्नुहुन्छ अनि तपाईँहरूको फल्दैन। त्यस कारणले मल हाल्न चाहिँ नडराउनु होला। तर फेरि मल बढी भयो भने पनि डढ्छ, जरैमा पऱ्यो भने एउटा बिरुवा पनि बाँच्दैन। त्यस्ता कुराहरू पनि ख्याल गर्नु होला। अलिकति मल चाहिँ हाल्न नडराउनु होला, मल जति हाल्यो त्यति नै फल्ने हो। यो पनि तपाईँहरूलाई मैले जानकारी दिएँ है त। हस् ल, धन्यवाद।